कसले के बिगारेको छ भन्ने कुरा तपाईँहरू सबैलाई थाहा छ। यहाँ जुवारी खेल्न पर्दैन। यो विद्यालयमा पूर्व अध्यक्षहरू, पूर्व सदस्यहरू, पूर्व शिक्षकहरूले के के गर्नु भएको छ भन्ने कुरा त तपाईँहरू अभिभावकलाई सबै कुरा थाहा छ। यो म जुवारी खेल्नतिर म जान्दिनँ, किनभने यहाँ विगत वर्षमा काङ्ग्रेसको मात्रै वर्चस्व भन्ने आयो, तर यो समितिले काङ्ग्रेसका विद्यार्थी पढाऊ, एमालेका विद्यार्थी नपढाऊ कहिल्यै पनि भनेन। यो पनि तपाईँहरूले मनन गरिदिनुहोस्। र अर्को कुरो, यो विद्यालयलाई विगतको समितिले कत्रो भार बोकाएर गएको थियो भन्ने कुरा पनि त तपाईँहरूले आफैले मनन गर्नुहोस्। अहिले यहाँ आएर कराएर बसेर चिच्याएर मात्रै हुने कुरो केही छैन। पूर्व प्रहरले के गरेर जानुभएको थियो, व्यवस्थापन समितिले के गरेर गएको थियो, त्यसलाई सल्ट्याउन अहिले समितिलाई हम्मे हम्मे परिराखेको थियो। हेर्नु, अझै पनि 2 लाख रुपियाँ बेरोजी निक्लिराखेको छ। म छर्लङ्गै भनिदिन्छु, अहिले गोपाल सुवेदीको नाममा 2 लाख रुपियाँ बेरोजी निकालेर हामीले राखिदिएका छौँ। अहिले पनि उहाँले त्यसको टुङ्गो पाइएको छैन। हामीले अझै पनि खर्चो कहाँ भयो भन्ने कुरो त्यो त हाम्रो समितिले खोज्यो नि, होइन?
बेरोजी कसरी तिर्छ तपाईँले लेबरको त बेरोजी मान्छेबाट टाका तिर्छ कि?
होइन, मेरो कुरा भन्न दिनुहोस् तपाईँले। 13 लाखको थियो बिल नभएको, खर्च नभएको बिल पेस गरियो त्यो नगरपालिकामा। त्यो कसले भन्न सक्छ यहाँ? त्यो पनि हामीले सल्ट्यायौँ, त्यसको लागि पनि गर्नुहोस् न। अर्को कुरो, एउटा केही काम गर्न पर्यो भने यहाँ मुद्दा परिहाल्ने, त्यो अलिकति शिक्षा शाखा पनि अलिकति कमजोरी छ मेरो नजरमा। किनभने एउटा विद्यालयमा एउटा मुद्दा पर्ने त स्वाभाविक कुरो हो नि। जुन काम गर्दा पनि मुद्दा पर्दाखेरि अलिकति निगरानी गर्नुपर्छ पर्दैन शिक्षा कार्यालयले पनि त्यहाँबाट, त्यसको पनि कमजोरी छ क्या। के कारणले पर्यो त त्यहाँ भन्ने कुरा त्यसलाई पनि विचार गर्नुहोस्। अब यो हामी मन्थनतिर यो धेरै जुवारी नखेलौँ क्या। मलाई पनि चिन्नु भएको छ, मैले अर्कालाई पनि चिनेको छु, सबैलाई हामीले चिनिएको छ। म कस्तो छु भन्ने कुरा सबैले चिनिएको छ। अब सक्षम जसले यो विद्यालयलाई राम्रो गर्न सक्छ त्यो समिति गठन गरौँ, होइन? राजनीतिक दलमा नलाइकन गरौँ। अहिलेसम्म हामी 3 वर्ष बसियो, तर हामी काङ्ग्रेस भनेर हामी यहाँ चिनिएन। हामीले काङ्ग्रेस कम्युनिस्ट भनेर कुनै भेदभावै गरेनौँ। हामीले यो विद्यालयलाई कसरी बनाउने भन्ने पक्षमा मात्रै हामी लागियो। अब आफ्नो सर्वस्वले भेट्टाए जति हामीले गरियो, तर भेटाउन नसकेको त के गर्न सकिन्छ र, होइन? अब त्यो 1 करोडको कुरो आएछ नि, निर्णय हेर्नुहोस्, यहाँ 1 करोडको निर्णय गरेका छौँ हामीले, नगरपालिकामा लगेर पेस गरेका छौँ। नगरपालिकाले बेइमानी गरिदियो, हामीले के गर्ने त? हामीले गर्ने केही छ त? हामीले निर्णय गरेका छौँ, समितिले त पठाउने हो नि, समितिले पठाएको छ नि। अब होएर आइदिएन, हामीले के गर्ने त? त्यसको भागीदारी त हामी त होइन कि हामीले निर्णय नगरेको भए हामी भागीदारी हुन्छौँ। त्यस कारणले हामी मिलेर जाउँ। जो भए पनि यो संस्थालाई बचाउने हो, बनाउने हो, विद्यार्थीहरू ल्याउने हो, सबै कुरा। विद्यार्थीको सङ्ख्या त मेरो पाला यति थियो, तेरो पाला यति थियो भनेर भएन नि। मेरो हजुरबाले 1 रुपियाँ मानो घिउ खानुभएको थिएन, अहिले 1200 रुपियाँ मानो घिउ भयो, त्यसलाई खोजेर भयो र यहाँ भएन नि। विद्यार्थीको सङ्ख्या नै हो, उत्पादनै घटेको छ, उत्पादनै घटेको छ, त्यसलाई के नि खोज्ने त यहाँ? त्यसलाई पनि त मूल्याङ्कन गर्नुपर्छ नि हामीले, होइन? त्यस कारणले यो झगडा गर्ने कुरा नगरौँ। मेरो कुरा यही हो दुखेसो। अब यसलाई अलिकति।